का विद्यार्थी भाइ बहिनीहरू, आज मैले यहाँहरूको लागि एक्सर्साइज 13.1 को क्वेसन नम्बर 7 सिकाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर हेर्नुहुनेछ भन्ने आशा राखेको छु। क्वेसन नम्बर 7a ल हेर्नु, दिएको चित्रबाट एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। एक्सको मान निकाल्नको लागि के गरी निकाल्ने भनेर चित्र हेर्ने हामीले। सर्वप्रथम चित्र हेर्दाखेरि यो सरल कोण छ। सरल कोणमा जहिले पनि एकैतिरका कोणहरूको योगफल 180 डिग्री हुन्छ। सरल कोण भनेको सिधा लाइनमा बनेको कोण, एकैतिर सिधा लाइनमा बनेका कोणको योगफल 180 डिग्री हुने हुनाले यहाँ 2x छ, यहाँ एक्स छ। 2x plus x गर्दाखेरि 180 डिग्री हुनु पर्यो। अब 2x र एक्स जोड्दा 3x equal to 180 degree, x equal to 180, यो 3 उता जाँदा अपन 3, x equal to 180 upon 3 भनेको 60 डिग्री। यसरी गर्नुहोला। त्यस्तै गरी अब मैले 7 को बी यहाँहरूको लागि सिकाउन गइरहेको छु। 7b हेर्नुहोला यहाँहरूले। 7b मा कस्तो छ भने चित्र यस्तो छ। ल हेर्नु, यहाँ छ 2x minus 70 degree अनि यतापट्टि छ एक्स डिग्री। अब हामीलाई चाहियो के को भ्यालु, एक्सको भ्यालु कति हो भनेको छ। अब यस्तो चित्रमा जहिले पनि यो कोण र यो कोण भनेको अपोजिट कोण हुन्। अपोजिट कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अपोजिट कोण हुन्, अपोजिट कोण जहिले पनि बराबर हुन्छन्। अब कोण चिन्नु पर्यो अनि के हुन्छन् चिन्नु पर्यो। यो अपोजिट कोण हुन्, यिनी दुईटा अपोजिट कोण के हुन्छन्? बराबर हुन्छन्। अपोजिट कोणलाई शीर्षाभिमुख कोण भनिन्छ। ल हेर्नु, 2x minus 70 एउटा, अर्को कति छ? एक्स छ यतापट्टि। यिनी दुईटा कोण के हुन्छन्? बराबर हुन्छन् भनेको थियो। त्यसकारण यो के भयो? शीर्षाभिमुख कोण अर्थात् vertically opposite angle, vertically opposite angle. अब 2x minus 70 equal to x भनेको 2x को 2x like term हामीले एकैतिर गराउँ। अब 2x यो एक्स अगाडि आउँदा minus x equal to 70। अब 2x बाट एक्स घटाउँदा x equal to 70 degree. यसरी एक्सको भ्यालु कति आयो? 70 डिग्री। एक्सको मान कति आयो हाम्रो? 70 डिग्री आयो। यसरी गर्नु होला, भर्टिकल्ली अपोजिट एङ्गल भयो यिनीहरू। अब त्यस्तै गरी अर्को प्रश्न ग नम्बरबाट, ग नम्बरको यहाँहरूका लागि ग नम्बरको कस्तो छ भने चित्र, यहाँहरूले चित्र पनि बनाउनु होला, चित्र पनि बनाउनु पर्ने हुन्छ। चित्र बनाएपछि बल्ल कुन कोण हो अनि के गर्ने भन्ने थाहा पाउन सकिन्छ। यस्तो चित्र छ है, ल हेर्नु, यो 110 डिग्री छ, यो कति छ? यो एक्स भनेको छ। ल हेर्नु, यो एक्स भनेको छ। यिनी दुईटा समानान्तर रेखा हुन्। अब समानान्तर रेखा, दुई समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर भित्र बनेका कोणलाई अर्थात् यु आकारका कोणलाई के भनिन्छ? ल भन्नु, क्रमागत भित्री कोण भनिन्छ। भनेपछि क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यु आकारका कोणको योगफल 180 डिग्री हुन्छ। ल हेर्नु, यु आकारको बनेको छ यहाँ, यो कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसैले x plus 110 degree equal to 180 degree क्रमागत भित्री कोण हुनाले, क्रमागत भित्री कोण हुनाले, क्रमागत भित्री कोण हुनाले अब x equal to 180 को 180, यो 110 उता जाँदाखेरि बराबर इक्वल टु भन्दा उता जाँदा माइनस 110। अब x equal to 180 minus 110 गर्दाखेरि 70 डिग्री। यसरी यो पनि कति आयो? गएको पनि 70 डिग्री आयो। ल हेर्नु, गएको पनि कति आयो? 70 डिग्री। अब यस्तै गरी घको हेर्नु होला यहाँहरूले, घ नम्बरको चित्र बनाउँदै गर्नु, यहाँहरूले चित्र बनाउनु। घ चित्र बनाउनु सर्वप्रथम घको चित्र यस प्रकार छ। दुईवटा समानान्तर रेखाहरू छन्। दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काटेको छ। छेदकले काट्दाखेरि एउटा 120 डिग्रीको कोण यहाँनिर बनेको छ, 120 डिग्रीको कोण। त्यस्तै गरी अर्को एक्स डिग्री, एक्स यहाँ छ एक्स। अब यिनी दुईटा समानान्तर रेखा हुन्। ल हेर्नु, अब यहाँ के भन्यो भने दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काटेको छ।
छेदकले काट्दा छेदकको एकैतिर बनेका छन्। ल हेर्नु, यताको यतै, यता बने होइन, यतैको यतै भनेपछि छेदकले काट्दा एकैतिर बनेका कोणहरू एउटा भित्र एउटा बाहिर, एकैतिर एउटा भित्र एउटा बाहिर बनेका कोणलाई के भनिन्छ? ल हेर्नु है, दुईटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर बनेका कोणलाई के भनिन्छ? सङ्गत कोण भनिन्छ। यो कोण र यो कोण सङ्गत कोण भयो, त्यसकारण सङ्गत कोण के हुन्छ? बराबर हुन्छन्। त्यसकारण x equal to 120 degree. किन भन्दाखेरि सङ्गत कोण हुनाले। किन आइछ? सङ्गत कोण हुनाले। यसरी यहाँहरूले एक्सको मान निकाल्नुभयो, यसरी गर्नुभयो। त्यस्तै गरी अबको क्रममा अब यहाँहरूले चित्र देखेपछि कुन कोण हो भन्ने चिनेर आफै गर्नुहोला। चित्र हेरेपछि आइडिया लगाउनुहोला। पहिला सर्वप्रथम कोण चिन्न सिक्नुहोला। कोण चिनेपछि कुन कुन कोण बराबर हुन्छन्, कुन कुन कोणको योगफल 180 डिग्री हुन्छ चिन्नुहोला। त्यसपछि चित्र हेरेर यहाँहरूले कोण चिन्ने अनि कोण चिनेपछि गर्नुहोला। अबको क्रममा मैले यहाँहरूको लागि अलि फरक खालको प्रश्न, लास्ट नम्बरको प्रश्न सिकाउन गइरहेको छु। ल हेर्नु, यस्तो छ। ल हेर्नु है, यस्तो छ अनि यस्तो छ। ल हेर्नु है, यस्तो अलि फरक छ अनि यस्तो छ अनि यस्तो छ। ल हेर्नु, अलि फरक छ यो प्रश्न, यहाँहरूले हेर्नु होला ध्यान दिएर। अनि यहाँ भनेको छ 30 डिग्री, त्यस्तै गरी यहाँ 2x भनेको छ, अनि यहाँ भनेको छ 40 डिग्री, अनि यो र यो लाइन भनेका समानान्तर रेखा हुन्। ल हेर्नु, अब यहाँहरूले हेर्नुहोला, चित्र बनाइसकेपछि राम्रोसँग हेर्नुहोला। यहाँ 30 डिग्री भनेको छ, यहाँ 40 डिग्री भनेको छ। यो कोण हामीलाई पत्ता लगाउनु भनेको छ। यो कोण पत्ता लगाएपछि बल्ल एक्सको मान पत्ता लाग्छ। यो कोण पत्ता लगाउनलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पुरै कोण 2x भनेको छ। अब हामीले यहाँ डट डट लाइन खिच्ने भनेको एउटा हामीले यो लाइन र यो लाइनसँग समानान्तर हुने गरी एउटा फेरि लाइन खिच्ने, फेरि लाइन खिच्ने। यसरी लाइन खिचिसकेपछि यो 30 भएपछि यो र यहाँबाट आएको कोण र यो कोण भनेको जेट आकारको कोण बन्छ। ल हेर्नु, यो कोण यो 30 भएपछि यो कति हुन्छ? 30 नै हुन्छ। अनि त्यस्तै गरेर फेरि हेर्नु यहाँहरूले, यताबाट आयो यो कोण, अनि यहाँ गएर यहाँ जाँदा यहाँ पनि कति बन्यो? यो 40 डिग्री बन्यो। जम्मा जम्मी कति छ? 2x छ। अब 2x equal to कति हुने भयो? ल हेर्नु, यताको 30 यताको 40, 2x भनेको यो पुरै, यताको 30 यताको 40 भएपछि 30 प्लस 40 भयो। 2x equal to 30 plus 40। अब एक्स इक्वल टु कति भयो त? 30 र 40 गर्दा कति भयो? 70। यो 2 उता जाँदा अपन 2, एक्स इक्वल टु कति आयो? 70 अपन 2 भनेको 35 डिग्री। ल हेर्नु, 35 डिग्री। गाह्रो छैन, चित्र मात्रै गाह्रो। हेर्नु कति सजिलै आयो। सर्वप्रथम के गर्ने? यो लाइन र यो लाइनसँग समानान्तर हुने गरी छुट्टै एउटा समानान्तर रेखा खिच्ने। समानान्तर रेखा खिचेपछि यो कोणसँग जेट आकारको कोण यो भएको भएर यो कोण 30 डिग्री आयो। त्यस्तै गरी यो कोण कति आयो? 40 डिग्री आयो। अनि 2x भनेको यो पुरै, 2x equal to कति भयो? यो पुरै भनेपछि 30 प्लस 40 भयो। 2x equal to 30 plus 40, x equal to 30 plus 40 गर्दा 70, यो 2 उता जाँदा upon 2, x equal to 70 upon 2 भनेको 35। हाम्रो एन्सर कति आयो? 35 आयो। एक्सको मान निकाल्न भनेको छ। यसरी यहाँहरूले गर्न सक्नुहुनेछ।